विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघ धनकुटा शाखाले 2082 सालको नयाँ पात्रो विमोचन गरेको छ। साथै वेबसाइट पनि सुरु गरेको छ। त्यसैगरी सो अवसरमा नेपाल पत्रकार महासंघ धनकुटा शाखाले आफ्ना सल्लाहकारहरूलाई सम्मान पनि गरेको छ। बढ्दो प्रविधिको प्रयोगसँगै महासंघले डिजिटल सूचना प्रणालीलाई ध्यानमा राख्दै वेबसाइट सञ्चालनमा ल्याएको हो। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आज आयोजित कार्यक्रममा धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले वेबसाइट र भित्तोपात्रो सार्वजनिक गर्नुभयो। वेबसाइट सार्वजनिक गर्नुहुँदै नगर प्रमुख तामाङले महासंघका गतिविधिहरू र सूचनाको नियमित अपडेट हुने अपेक्षा व्यक्त गर्नुभयो। महासंघको वर्तमान कार्यसमितिको प्रशंसा गर्दै उहाँले आम सर्वसाधारणलाई आवश्यक सूचना प्रदान गर्न महासंघको वेबसाइटले सहयोग पुग्ने बताउनुभयो।
र यसले यो जन ज्याक रुसोले भन्छन्, man is born free but if is in chain भन्छ। मान्छे स्वतन्त्र जन्मिन्छ तर उसले धेरै बन्धनहरूमा बाँधिएको हुन्छ भन्छन्। र खास गरिकन सामाजिक बन्धन होला, राजनीतिक बन्धन होला, होइन, र धेरै धेरै अन्य बन्धनहरूले हामीलाई बाँधिरहेको हुन्छ। तर मान्छे बन्धनमा बाँधिएपछि र स्वतन्त्र भएन भने मान्छेको सृजनशीलता नष्ट हुन्छ। यो मान्यता लोकतन्त्रमा राखिन्छ। र जहाँसम्म मलाई लाग्छ यो स्वतन्त्रता र लोकतन्त्र एक अर्काका परिपूरक हुन्। र त्यसैले प्रेस स्वतन्त्रता मार्फत अभिव्यक्त हुने लोकतन्त्रको स्वतन्त्रता तपाईँहरूले निर्वाह गरिरहनु भएको छ र राज्यले पनि होइन आफ्नो ढङ्गबाट गरिने कामहरूदेखि लिएर एउटा सुसूचित गराउने कामहरूदेखि लिएर सम्पूर्ण काम लोकतन्त्रमा हुन्छ। र लोकतन्त्रमा मात्रै यी कुराहरू उपलब्ध हुन्छ, स्वतन्त्रता उपलब्ध हुन्छ। त्यसैले लोकतन्त्र मुटु हो भने होइन यसको पखेटाहरू स्वतन्त्रताको कुराहरू हुन्। त्यसैले तपाईँहरूले धनकुटामा रहेर यो लोकतन्त्रको पक्षमा गर्नुभएको, पत्रकारहरूले गर्नुभएको योगदानदेखि लिएर विभिन्न होइन चरणहरूमा स्वतन्त्रताको लागि लड्नुभएको छ। त्यसको प्रतिफल स्वरूप आज हामीहरू छौँ। लोकतन्त्र होइन सबैले खुल्न पाउने, सबैले आफ्नो प्रतिभा र व्यक्तित्व निर्माण गर्न पाउने अवसर प्राप्त हुने एउटा व्यवस्था हो। त्यसमा पात्रहरू फरक होलान्, पात्रहरू गलत हुन सक्छन्, तर यो लोकतन्त्र गलत हुन सक्दैन। त्यसैले तपाईँ हामी सबै होइन आफ्नो ढङ्गबाट लोकतन्त्रको पक्षधरता देखाउनु पर्दछ। केही केही समस्याहरू आएका छन्, यो चाहिँ लोकतन्त्रले ल्याएको समस्या होइन, व्यक्तिगत चरित्र, व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत एउटा स्वार्थीपनाले गर्दाखेरि केही समस्या सिर्जना भएका छन्। तर अन्ततोगत्वा स्वतन्त्रता र लोकतन्त्र बाहेक हाम्रो अर्को विकल्प आउन सक्दैन। त्यसैले तपाईँहरू सबैजनाले यो विषम परिस्थिति केही केही समस्याहरू आउन खोजिरहेका छन्, त्यसमा हाम्रो आचरण, जीवनशैलीहरू, त्यसका नेतृत्व गर्नेहरूले, त्यसमा रहेका व्यक्तिहरूले आफूलाई परिवर्तित गर्नुपर्दछ, जीवनशैलीलाई हेर्नुपर्दछ, सरल हुनुपर्दछ र लोकतन्त्रमा त्यही अपेक्षा गरिन्छ।
भाइले त्यो न्याय पाउनुपर्छ।
नेपाल पत्रकार महासंघ धनकुटाका शाखाका अध्यक्ष विदुर खवासको सभापतित्वमा भएको सो कार्यक्रममा धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ, संस्थापक अध्यक्ष सञ्जय सन्तोषी राई, संस्थाका उपाध्यक्ष रबिन कटेल लगायतले प्रेस स्वतन्त्रताका लागि सञ्चारकर्मीहरूले मात्र होइन आम नागरिकले पनि चासो दिनुपर्नेमा जोड दिनुभयो।
तपाईँहरूले चुप लगाएर बस्न पाउनुहुन्न, राज्य सत्ताले गरेको भनेर तपाईँहरूले अहिले चुप लाग्नु भएको मैले।